स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका कांग्रेसका पूर्व सांसद मोहम्मद आफताब आलमले पाए आरोपबाट सफाई। जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेकोमा उच्च अदालतको वीरगञ्ज इजलासद्वारा सफाई दिएको जानकारी। आफू विरुद्ध राजनीतिक रूपमा षड्यन्त्र भएको गृहमन्त्री रमेश लेखकको भनाई। भिजिट भिसा प्रकरणमा आफू विरुद्ध राजनीतिक रूपमा पूर्वाग्रह राखी षड्यन्त्र भएको दावी। राजनीतिक वा सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि पनि निरन्तर रूपमा छानबिन हुने गरेको भन्दै यसलाई पनि त्यसै गरी लिन आग्रह। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरु गर्यो छानबिन। नागरिक उड्डयन प्राधिकरणसँग विमानस्थलसँग सम्बन्धित कागजात माग। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भोलि बिहिबार राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को बजेट पेश गर्ने। आगामी आर्थिक वर्षको बजेट पेश गर्ने समय अपराह्न 3 बजे, दिउँसो 1:30 बजे सभामुखले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची। नेपाल राष्ट्र बैंकको गभर्नरमा विश्वनाथ पौडेल नियुक्त विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। बुधबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासद्वारा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउने आदेश। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले मेयर बालेन्द्र शाह बालेनसँग माफी नमाग्ने, मेयर शाहको व्यक्तिगत चरित्रमाथि समेत निराधार भ्रामक खेदजनक अभिव्यक्ति दिएको उल्लेख। नेपाल घुम्न आएका बङ्गलादेशी नागरिकहरूलाई अपहरण गरी फिरौती माग गरेको आरोपमा प्रहरीद्वारा 5 जना भारतीय नागरिक पक्राउ। सस्तोमा काठमाडौँ घुमाइदिने आश्वासनमा पारी ललितपुर महानगरपालिका 15 स्थित एक घरमा बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिएको आरोप। प्रतिनिधि सभाको आजका लागि तय भएको बैठक सूचना टाँस गरेर भोलि बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। भोलि सरकारले संसदमा बजेट प्रस्तुत गर्दै। भिजिट भिसा प्रकरणमा दोषी देखिएकाहरूलाई कडा कारवाही गर्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। गृहमन्त्री रमेश लेखकले इमान्दारीपूर्वक काम गरिरहेको आफूहरूको विश्वास। अनुसन्धानको दायरामा जोसुकै मन्त्री भए पनि जिम्मेवारीमा बस्न नमिल्ने जिकिर। जेठ 15 गते काठमाडौँमा राजावादी र एमाले गर्ने फरक फरक प्रदर्शनलाई लक्षित गर्दै काठमाडौँ जिल्ला सुरक्षा समितिको बैठक आह्वान। आज साँझ 7 बजे बस्ने गरी जिल्ला सुरक्षा समितिको बैठक बोलाइएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीद्वारा जानकारी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Visit भिसामा विदेश गएका नेपालीलाई भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हुन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमको आह्वान। विदेश जानु अघि वा पछि कसले कुन माध्यमबाट कति घुस तिर्न बाध्य बनाएको भन्ने बारे प्रमाण दिन आग्रह। चैत 15 मा काठमाडौँको तिनगुणीमा भएको प्रदर्शनमा भाटभटेनी डिपार्टमेन्ट स्टोरमा लुटपाट गर्नेहरूलाई अदालतद्वारा धरोटीमा छाड्न आदेश। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासले 2 जनालाई 70,000 र 3 जनालाई 35,000, 3 जनालाई 20,000 र 3 जनालाई 10,000 धरोटीमा रिहा गर्न आदेश। नेपाली कांग्रेस निकट नेविसंघद्वारा त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक खड्क केसी र शिक्षाध्यक्ष प्राध्यापक दुविनन्द ढकालको कार्यकक्षमा तोडफोड र तालाबन्दी। परीक्षाको बेला अनियमित विद्यार्थी भर्ना गर्न दबाब दिँदै त्रिवि पदाधिकारीको कार्यकक्षमा तोडफोड र तालाबन्दी गरिएको दावी। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोन वार्ता। प्रधानमन्त्रीद्वारा संसदको अवरोध खुलाइदिन आग्रह। गृहमन्त्रीले राजीनामा दिनुपर्ने प्रचण्डको जवाफ। राष्ट्रिय सभाको बैठकमा पनि गृहमन्त्रीको राजीनामा माग। बुधबारको आकस्मिक समयमा बोल्ने सांसद गोपीबहादुर सार्की अछामीद्वारा भिजिट भिसा प्रकरणबारे निष्पक्ष छानबिनको माग। गृहमन्त्रीको पनि संलग्नताबारे विषयहरू आइरहँदा राजीनामा गरेर अनुसन्धानमा सघाउनु पर्ने भनाई। नेपालमा पढेका चिकित्सकलाई रोजगारीका लागि लैजाने देशसँग रोयल्टी लिने व्यवस्था गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको घोषणा। देशले उत्पादन गर्न योगदान गरे बापत केही रोयल्टी प्राप्त गर्नुपर्ने तर्क। नीतिगत व्यवस्था मिलाउनका लागि छलफल अगाडि बढाउने जिकिर। चैत 15 गते तिनगुणीमा भएको राजावादी आन्दोलनका क्रममा घाइते भएकी रेविका खत्रीको न्यायका लागि संसद भवनको गेट बाहिर प्रदर्शन। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले घाइते रेविकाको सहज उपचार र न्यायको माग गर्दै प्रदर्शन गरिएको जानकारी। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी टेकबहादुर तामाङद्वारा प्रदर्शन नियन्त्रणको क्रममा संयमता अपनाउन र मानवाधिकारको ख्याल गर्न निर्देशन। प्रदर्शनको क्रममा बल प्रयोग गर्नुपर्ने अवस्था आए अवलम्बन गर्नुपर्ने बल प्रयोगको सिद्धान्त र मानवाधिकारको सम्मान गर्नुपर्ने भनाई। लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङ पदमुक्त। लगातार 10वटा बैठकमा अनुपस्थित भएपछि संविधान र नियमावली अनुसार उनको पद रिक्त भएको घोषणा।
उपग्रहबाट प्राप्त बादलका तस्बिर, वायुमण्डलीय तथा मौसम विश्लेषणका आधारमा जेठ 17 सम्ममा मनसुन नेपाल भित्रिसक्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। यो वर्ष वार्षिक सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण, करिब 20 लाख प्रभावित हुने। काठमाडौँ उपत्यकाको निकासका रूपमा रहेको चोभारको खोच स्थित बागमती नदीमा रहेका अवरोधहरू हटाइने। शहरी विकास मन्त्रालयको नेतृत्वमा नेपाली सेना मार्फत चोभार खोचमा भएका अवरोध हटाउने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकको निर्णय। गत वर्ष चोभारमा बागमती नदीको बहावमा केही अवरोध भएर तटीय क्षेत्रमा डुबान भएको निष्कर्ष। कास्की केन्द्रबिन्दु भएर अर्को भूकम्पको धक्का। बुधबार मध्याह्न 12:50 जाँदा कास्कीको अन्नपूर्ण क्षेत्र केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। चालु आर्थिक वर्षको 10 महिनामा 21 करोड रुपियाँ बराबरको यार्सागुम्बा निर्यात। आर्थिक वर्ष 2081-82 को साउनदेखि वैशाख मसान्तसम्ममा 21 करोड 18 लाख 45 हजार रुपियाँको 499 किलो यार्सागुम्बा निर्यात भएको भन्सार विभागद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनद्वारा विश्वभर रहेका दूतावासहरूलाई स्टुडेन्ट भिसा सम्बन्धी आवेदन र अन्तर्वार्ता रोक्न निर्देशन जारी। विदेश मन्त्री मार्को रुबियोले अर्को आदेश जारी नभएसम्म स्टुडेन्ट भिसा जारी नगर्न मेमो पठाए। भारतभरि कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1083 पुग्यो। केरलामा सबैभन्दा बढी 430 जना कोरोना बिरामी फेला। कर्नाटकमा 36, गुजरातमा 17, बिहारमा 5 र हरियाणामा 3 जना नयाँ संक्रमित भेटिएको जानकारी।